I phan.
Mena theba saila na theba saila ke
Khem unu ko yo i phan. तर उही अप्ठ्यारो अब।
मेना
Yumchumla, yumchumla.
उहिले पल्टने पल्टने रहेछ होइन, अरूले सक्दैन नि, पल्टने भनेको पल्टने हो क्या। अनि त्यहाँ के हो थेले के नि बरौँ थेले।
Tapi
ए 90 थो लिङबारी सुक्दारी खेनेलो तुम रहेछ भने हे पाङ्ले।
अनि त्यस पछाडिको भनेको नक्पा नै पर्नुहुन्छ त्यो सिङ्ला कान्छा पछाडि। अनि कर्णबहादुरहरू छन्।
उही मेनिलो पाते त पाङ्ले के hani नाक्पा गाइला अधीन यानि मेथोक मतुरो या पाङ्जीले चाहिँ अधीन थोक्तुरो या नामिजुला मेत्तो मुदथे याक्पेङ्गा नि। वर्षमा एकचोटि हो उता पुऱ्याउने त्यो तेह्रथुमी
तेह्रथुम।
हो मेन जारी हिरोको चाहिँ हो उहिले राजेश हमालको टोपी हुङबा लो के नि। ए थोपे मै के क्या डम्बर थाहा भयो उहिले क्या ए तो लगे तो भेर मुनि रहेछ भने।
गाडीको चालेर केलाङमा।
ए नाक्पा गाईलाई एमटी हो के भाइ? ए।
यहाँ ठ्याक्कै मात्रले ठ्याक्कै जाने लड्केर जग्गामा।
ए।
यी यहाँ खेर गेला मेन अब टाढादेखि हिँडेको। अब ओजन बाटो पनि पुग्छ अब पछि त।
डाइरेक्टर।
अस्ति के गरेर यहाँ सङबङबे आएको थियो कि इन्टरभ्यू म बिरामी थिएँ, इन्टरभ्यू थियो मेरो घरमा युएसको माग्रिमको बारेमा। अनि प्राचीन कालको कुराहरू बताइदिनु भन्यो, उसले कुरा लिएर बसिरहेछ यता। अनि मलाई सबै इन्टरभ्यू दियो, भनिदिएँ मैले भएको सामान। जस्तै अब त्यो ढुङ्गा तानै त्यतिखेरको अवस्था कस्तो थियो त्यो जम्मै बताइदिएँ।
अब उहिले त्यसको बारेमा हाम्रो बुवालाई
बुवालाई थाहा थियो, बुवाले अलिअलि बताउनु
भन्न लायक थियो भनौँ न, मिडियामा बोल्नुहुन्थ्यो, अझै पनि बोल्दैछ भिडियो। अब साहिल दाईको पालो आएछ अब।
मैले सोध्नु त्यहीँ पुग्छन् हौ, यहाँबाट उता गएर कसले सोध्नुपर्छ।
अब अहिले साहिल दाईको जस्तो डाइरेक्ट होइन, अनि पछि गङ्गारामको पालो आउँछ यहाँ।
होइन, खामलाको आउँदा पनि त्यही आउँछन्, मेरै घरमा आउँछन्। होइन, ट्याक्सी बाइक पठाउँ।
ए आमामा, त्यही त होइन, सबैको त्यो भक्कैदा त्यो काठमाडौँको वरपरको छैन रिसोर्टहरू, अनि रिसोर्ट स्ट्यान्डर्ड हेर्नु त अहिले यहाँ हेर्दा है त। अनि।
चिने चिने भने यसो बादमा चाहिँ अब
अहिले चिने चिने हजुरलाई चिने। रमाइलो भइरहेछ कि के? हिजो त राम्रो रेस्ट भयो होला नि त।
बजायो भनेर बाजा बजायो हानेन।
कहाँ राख्नु भयो?
निकालौँ न, कता कहाँ पुरेको छ कि निकालौँ न, ल्याउँ न एउटा एउटा।
नाङलिङबामै हुनुपर्छ है।
होइन, तल अरे त्यो मरेकाहरूकामा छ होला, त्यहीँबाट अब खदाल्दै ल्याउनु।
बुढेको बाबै
खै हो अनि भनेको निगाएर लिन खैन।
अझै अझै चाहिँ जानु कि नजानु, अब जनयुद्ध भइहाल्यो भने चाहिँ।
जो म त लिम्बुवानमा जान्छु, यो कङ्ग्रेस एमाले उमा जान्न, माओवादीमा त जान्नु,
जाके लड्ने भन्छ
उमा जान्छु।
चाहिँ डिकेसी नि खेना
विनोद कुमार चौधरी
चोङबाङ खेना चाहिँ हेर्नु डिकेसी दल कुमार चोङबाङ डिकेसी
आफू के फोटो त के अरे बिकेसीमा
सेवारो पाङ्लिए सेवारो कङ कङ कङ्ग केबापा फोटोहरू फेरि मेम्बा नाम के फोटोको मेलो ल्याङ भने कङ चाहिँ केबापा खाले फोटो हो कङ्ग ल मेल्नु। अरे हो हौ यो कसरी बनाइयो हो?
होइन हौ, कला सिप चाहिँ नभएकोले चटक्क बनाउने मान्छे नै हो कि
हौ यसलाई कसरी पो बनाइन्छ हौ?
छोरा पो पऱ्यो त हौ, तर आमा चाहिँ बाहुनी पऱ्यो, रुम्बाङ चाहिँ अब होइन।
उसको
त्यो।
शैक्षिक अवलोकन सिर्जुङ माविका शैक्षिक अवलोकन टोली अगाडि बढ्दैछ। ऐतिहासिक अथवा धार्मिक व्यावसायिक स्थलहरूको अध्ययन अवलोकनका लागि सिर्जुङ विकास समितिका पदाधिकारी अथवा अगुवा वा अभियन्ताहरूसहित सिर्जुङ माविका शिक्षक विद्यार्थी चाहिँ अध्ययनको लागि अगाडि बढिरहेको छ है त। हजुर नमस्ते सेवारो सबैलाई। सर यिनीहरू यता भन्नु,
उनीहरू नै भनेको
यता यता है, पूर्णिमा र उनीहरूले भनेको होइन, यतादेखि त्यता।
यो त तलै पुग्नुपर्छ, तल यसबाट चाहिँ तल जानु।
होइन मास्त्रै हो।
Hello everybody, we are going towards Sano Majuwa, the agro farm of Krishi Sirijung Mancham Krishi Utpadan Center.
Going to our trip.
We are going with Sirijung Mavi students
With great joy.
with great joy and
School त ऊ त्यो हो नि।
हजुर
बुझ्यो नि है। अनि फ्युचर, हाम्रो फ्युचरको कुरा चाहिँ के छ थाहा छ? छैन?
लाम्बोले
अब
हेलो सुन्ने यता एटेन्सन।
यो खोल्सोदेखि उता यो जुन टापु जस्तो भूभाग छ नि, त्यो चाहिँ अब हाम्रो कम्पनीको क्षेत्रभित्र पर्छ है त। यो खोलादेखि उता।
अहिले माथि अन्य कुराहरू चाहिँ अझै भनिनेछ।
यो खोलोको नाम चाहिँ लाम्बोले कति 11 30।
ल
लाम्बाले खोला है यो खोला तल जोडिने हो क्या।
लाम्बोले खोला
कुलोमा लगेछ नि त मुला।
अन्त रातो के अरे उ थिच्नुहोस् त, पज पज पज
लाम्बोले खोला
थिच्नुभयो, यो पज दुई लाइनवाला
रिसर्चबाटै के आउँछ त? अध्ययन गर्ने कुराहरू आउँछ। त्यहाँबाट निक्लेको कुरो हो नि त।
हो त नि। बोध सरले सही भन्नुभयो, कस्तो लाग्छ धन सरले सही भन्नुभयो कि
होइन, एकदम भौगोलिक अध्ययन गर्ने एकदम
चाहिने भन्दा बढी सही भन्नुभयो कि गलत त भन्नै हुन्न उहाँले।
होइन, गलत त भन्नु मिल्दैन। तपाईँले भने जस्तै कक्षा कोठाको पढाइबाट 5जना चाहिँ लाभान्वित हुन्छन् अथवा जान्दछन् भने 100जनामा 5जना जान्दछन् भने यहाँबाट 95 भनेको एकदम सही हो। प्र्याक्टिकल्ली सबै हेरेर भौगोलिक अध्ययन गरेर त्यहाँको बारेमा रिसर्च गरेर एउटा निष्कर्षमा निकाल्नु, दिमागमा एउटा रेखाचित्र हिँड्दा घुम्दा देख्दा आँखाले देखिसकेपछि भइहाल्छ र त्यसलाई अब प्रयोग गर्ने, बुझ्ने, अध्ययन गर्ने क्रम रहिरहन्छ।
Thank you Dhan sir. Okay everyone, welcome to the territory of the company. Welcome to the territory भन्छ है, टेरिटोरी भन्छ। ल है त सबैलाई रैया चाँदीको म त सिरजुङ्गे।
होइन ढिलो
हामी हजुर ए बस्ने त होला है तपाईँहरू। ए
त्यहाँनिर चाहिँ लु यत्रो भारी उत्रो भारी यो कतिको मान्छे सानो हुँदैन, लाने हो जोग्ने हो। 1 केजीको यति, 20 केजी लग्यो भने 20 केजी, 25 केजी लग्यो भने 25 केजी, कसैले 40 केजी।
केजीको 5 रुपियाँ।
अनि डाले घाँस अब यो नेवारी छ नि, नेवारहरू तिनीहरू चाहिँ अलिकति
दुधिलो निभारो ल्याउनु
कृषिमा सुधार ल्याउनु पर्यो नि।
पर्यो।
अब यहाँनिर त यस्तो ठाउँमा त खोला नालाको छेउछाउ त्यसलाई कुलो खनेर पा रोप्ने हो।
है।
पानी 1 केजीको 4000 रुपियाँ।
4000।
पानी 1 केजीको 4000।
पाहा पाहा
ए पाहा।
काँचो कि सुकेको त्यो माग खाएको छ नि तपाईँको एकै ठाउँमा हुन्छ कि त्यो दहमा गएर त्यो पक्रियो भने तपाईँको 1 केजी 2 केजी निकाल्छ मान्छेले।
होइन होइन पाल्ने हो, अब त पाल्ने हो।
अनि अब चाहिँ
होइन अनि वार्ड नम्बर 2 मा सबै क्रिस्चियन भइसक्यो के हो?
होइन
होइन तर आउने बेला कति कति दिन दुःख दिनु अनि
खिच्नु पर्यो नि।
रातो रातो थिच्यौ
रातो खिच्यो। अग्नि भतिज र म आज हामी चाहिँ पानी शुद्धिकरण र त्यसको अनुसन्धानको लागि हामी जाँदैछौँ।
अनुसन्धान।
साथमा हामीले यहाँको एकदम अर्ग्यानिक बन्दाकोपी लिएर पर हाम्रो सानो मजुवाको कृषि केन्द्रमा पनि जाँदैछौँ।
यो कसको घर हो?
जसबहादुर चिन्नुहुन्छ?
जसबहादुर
जसबहादुरको भाइ
खोलासम्म त आएको ए अस्तिको
उताबाट भनेपछि खोलामा ठिक्कै बाटो चाहिँ छ। खोला तारेछ कि तारेन छ र? तारेको चाहिँ छैन।
रोड तारेको छ अनि यता त्यो पानीको त्यो चाहिँ पानीको पाइप एउटा रहेछ त्यहाँ रोकेको छ। अनि त्यसलाई चाहिँ पछिबाट कटक्कै भनेको चाहिँ त्यो के अरे त्यही काठको रुख पात के के यताउता सबै युज गरेर। अनि पहिलातिरको घर त यस्तो छ नि त त्यहाँको त ठुलो रुखमा त्यो छाना लाउने अनि वरिपरि सबै बस्ने हो नि त।
रुखको फेदमा।
अनि त्यही भएर त डाइना आएको हो त।
यो ए अँ है, त्यही त तिनजुरे डाँडो यस्तो भएको छ। तिनजुरे डाँडो। हामी अग्नि भतिज हामी चाहिँ तिनजुरे डाँडाको यात्रा आएको, खास
यादलाई ताजा गर्दै
यादलाई ताजा गर्दै यहाँ त हिँडिरहेछौँ।
हिँडिरहेछ।
अनि यस रमाइलो भएको छ। अब हाम्रो गन्तव्य